कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ॐ एम ब्रह्म वरुणेन्द्र रुद्रमरुतः येस्तु नवन्ति दिव्यैः येस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ते येम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति येम योगिनो येष्यन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। 17औ अध्याय। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमाले जलक्रीडा गरी बस्नुभएको थियो। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखेर हंसरूप श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आयो? तिमीलाई कुन कुराको दुःख पर्यो? करुणामूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे ईश्वर, तपाईँ यहाँ आउनुभएछ। जालन्धरले तपाईँको भेष गरे पार्वतीलाई छल्नलाई कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको रूप गरी आएको भनी थाहा पाए। त्यहाँ नबसे कसैले नदेख्ने ठाउँमा लुके। मलाई डाक्नुहुँदा म गएँ, सब विस्तार बुझेँ। यहाँ तपाईँ भएको ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकै स्त्रीवृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा राता गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भई कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन। यति भनेर श्री महादेव पाखुरा निमुठे क्रोधले युक्त भई विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरे। हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य लगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला।
यति भनी भवानी शङ्कर दुवैले कुरा गरिरहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको वेश गरे अन्तपुरमा जाँदा भए जालन्धर रूप श्री विष्णु आएको देखे। वृन्दाले आफ्नो स्वामी जालन्धर आयो भने बाटोमा आई पाउ धोई भित्र लगे, कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, सो भन्नुहोस्। वृन्दाले यस्तो भन्दा जालन्धरधारी विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा बिउजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्के आए। उनले वृन्दा छेउ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी थाहा पाइन्। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? तब भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेलै बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन्। अहिले आउलिन् भन्दा भन्दामा 4 दिन बित्यो, तैपनि आएनन् र विष्णुले चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारी कसरी जाउँ भने चिन्तन गरिरहेको बेला त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो, फर्केनन् भने ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ। आफ्ना मायाले 16 वर्षको उमेर भएके अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागे, जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हुन्छ भनी भिक्षुकको वेशधारी जालन्धरका घरमा गए, भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखे। यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकै थिएन, यहाँ मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भने भिक्षाला, हे योगी, के माग्नको मनसुवा गरी आयो भने वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। र भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्छु, त्यो एउटा देऊ भनी मागे। र वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई बाहिर ल्याएर योगीलाई दिएर पठाइन्। यस्ता तरसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गए, श्री महादेवलाई वृत्तान्त सुनाए। त्यहाँ उपरान्त विष्णु बाहिर आए, मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएकोमा उसैले थुनेर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भने गरुडमा सवार भए कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढे। गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेका जालन्धर मूर्छाबाट बिउजे। कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरे हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसे घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगे, प्रणाम गरे, एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, वृन्दाले छले, म नफर्किउन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भनी बस्दा 4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसके त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन्।
तपाईको दर्शन गर्न आए। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व नन्दे भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआऊ। तब सकल देवताले हुन्छ भनी तयार भए। अनि महादेवले नारदलाई डाके, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हो। यति महादेवको आज्ञा सुनि नारद ऋषि हुन्छ भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्के आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखे गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कस्तो भयो? तब जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ, महादेवको वेश गरे जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रैमा ती पार्वतीदेखि अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भएर भुइँमा ढलेको थिएँ। पछि चेष्टा भएर उठेर हेर्दा पार्वती कता गइन् केही थाहै पाइनँ र फर्केर आएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको भेष गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एक योगी आइ माग्दा विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरे छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे र जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यो भनी सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। तब नारद ऋषि भन्नुहुन्छ, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका रहेछौ। उहाँहरू तिमीसँग युद्ध गर्न ब्रह्म विष्णु प्रभृति सकल देवता आउन तयार भए मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलागे, आफ्नो जो चाहिने सरजाम तयार गर। त्यसपछि जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्के। आफ्नो घरमा स्त्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त सुनाए। अब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरिस् भने वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्के। महादेव छेउ गए, दण्डवत गरे, जालन्धरसँग भएको कुरा वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्म विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हुन्छ भनी अनेक तरका बाजा बजाए, सिंहनादले गर्जे, कैलाशबाट बिदा भए। बाटामा दुवैतर्फका सेना भेटे, अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरे, कराए अघि सरे अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो। यसरी आफू आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखे ब्रह्मादिहरू दिक्क भए। आफ्ना शस्त्र अस्त्र झिके चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भएर वज्र हातमा लिई प्रहार गरे, वज्रले पनि केही गर्नै सकेन। जालन्धरले नटेरे, एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भने महादेव छेउ गए भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बिना दोस्रोको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धर केश र वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपे जालन्धरको वेश गरे अन्तपुरमा गई छल गरे वृन्दाको पतिव्रता धर्म नष्ट गराउन गई जालन्धरलाई मार्छु। महादेवको यस्तो आज्ञा हुँदा विष्णुले हुन्छ भने महादेव छेउ बिदा भई जालन्धरको वेशले बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाए विष्णु मायाले छोपी जालन्धरको घरमा पुगे। वेशधारी जालन्धर आएको वृन्दाले देखि हत्तपत्त पाउ धोई कोठामा लगी आसनमा बसाले वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर र विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्किआएको छु। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले अनेक तरसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरका कुरा गरे वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडे आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा र पद्मले दर्शन दिए। तब वृन्दा क्रोधित भए, हे पापेष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भनिन्। तब विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, तब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, तँ पत्यार मान्दिनस् भने अलिखेरमा समाचार पाउलेस्। यस्ता नाना तरसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरण नाम सप्तदशोऽध्याये।